देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने रिहा भएका छन्। पूर्व गृहमन्त्री समेत रहेका लामिछाने जिल्ला अदालत भैरवा रूपन्देहीमा शुक्रबार साँझ आफै उपस्थित भएर कागज गरी थुनामुक्त भएका हुन्। बुटवल स्थित सुप्रिम बचत तथा ऋण सहकारीको रकम ठगी र संगठित अपराधको अभियोगमा पूर्वपक्षका लागि थुनामा रहेका सभापति लामिछानेलाई बिहिबार उच्च अदालत बुटवल तुलसीपुर इजलासका न्यायाधीशद्वय वासुदेव आचार्य र तेज नारायण पौडेलको इजलासले विभिन्न शर्तहरू सहित थुनामुक्त गर्न आदेश दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी राष्ट्रिय झण्डा ओढेर सिंहदरबार जलाउनेवाला पार्टी नभएको बताएका छन्। शुक्रबार 11औं महाधिवेशनबाट निर्वाचित पार्टी केन्द्रीय कमिटिको पहिलो बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले एमाले लोकतान्त्रिक साँचो कम्युनिस्ट पार्टी भएको जिकिर गर्दै त्यसका हरेक सदस्यहरूले कडा अनुशासनमा रहेर काम गर्नुपर्ने बताए। अन्तरिम सरकारले पाएको म्यान्डेट अनुसार तोकिएकै मितिमा निर्वाचन हुनुपर्ने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले बताएका छन्। मोरङको सुन्दर हरैचा नगरपालिकामा शुक्रबार आयोजित नेता कार्यकर्ता भेटघाटका क्रममा कोइरालाले प्रजातन्त्रको जग निर्वाचन भएको उल्लेख गरेका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने कामदारको स्वास्थ्य परीक्षण शुल्कमा पुनरावलोकन गर्ने भएको छ। अन्तर्राष्ट्रिय आप्रवासन दिवसका सन्दर्भमा आज मन्त्रालयमा आयोजित कार्यक्रममा मन्त्री राजेन्द्र सिंह भण्डारीले वैदेशिक रोजगारीमा जानेका लागि निर्धारित स्वास्थ्य परीक्षण शुल्क अत्यन्तै महँगो भएको उल्लेख गर्दै पछिल्लो पटक भएको शुल्क वृद्धिमा पुनरावलोकन गर्नका लागि प्रक्रिया अगाडि बढाइएको बताए। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा घाइते भएका 4 पत्रकारलाई सरकारले नगद सहित सम्मान गरेको छ। शुक्रबार संचार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजना गरिएको एक कार्यक्रमका बीच मन्त्री जगदीश खरेलले उनीहरूलाई नगद तथा सम्मान पत्र प्रदान गरेका हुन्। आन्दोलनका क्रममा घाइते पत्रकार शम्भु दंगाललाई 1 लाख, पत्रकार श्याम श्रेष्ठ, दिपेन्द्र ढुङ्गाना र उमेश कार्कीलाई जनही 25,000 रुपैयाँ सहित सम्मान गरिएको हो। अर्थमन्त्री रामेश्वर खनालले जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनीबाट क्षतिग्रस्त बुटवल उपमहानगरपालिकाको कार्यालय भवनको स्थलगत अवलोकन गरेका छन्। तोडफोड र आगजनी भएको 100 दिनपछि क्षतिग्रस्त उपमहानगरपालिका कार्यालय भवनको स्थलगत अवलोकन गर्न पुगेका अर्थमन्त्री खनालले भवन मर्मतका लागि संघ सरकारले सहयोग गर्ने आश्वासन दिए। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले पार्टीको 15औं महाधिवेशनमा आफू सहमहामन्त्रीको सशक्त दावेदार भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै नेता शर्माले महाधिवेशनमा सहमहामन्त्रीको दावी गर्ने बताएका हुन्। उनले आफूलाई सहमहामन्त्री पदमा उठ्न नदिए आफ्नै ढंगले महामन्त्री पदमा उम्मेदवारी दिने दावी समेत गरे। जेनजी युवा पुस्ताको आन्दोलनको रिपोर्टिङका क्रममा घाइते भएका पत्रकारहरूको उपचार खर्च सरकारले बेहोर्ने भएको छ। शुक्रबार घाइते पत्रकारहरूलाई नगद सहित सम्मान गर्न सिंहदरबारमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यस्तो घोषणा गरेका हुन्। जेनजी प्रदर्शनको क्रममा प्रहरीले प्रहार गरेको छर्रा र रबरको गोली लागेर 4 पत्रकार घाइते भएका थिए। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक यही पुस 26, 27 र 28 गते बस्ने भएको छ। शुक्रबार बसेको पार्टीको नवनिर्वाचित केन्द्रीय कमिटी बैठकले पुसको अन्तिम साता दोस्रो केन्द्रीय कमिटी बैठक बोलाउने निर्णय गरेको हो। त्यसैगरी बैठकले केन्द्रीय सल्लाहकार परिषद पनि गठन गर्ने उपमहासचिव लेखराज भट्टले जानकारी दिए। बैठकले पार्टीको संशोधित विधान एक हप्ताभित्र प्रकाशन गरी पार्टीको सबै कमिटीमा पठाउने निर्णय पनि गरेको छ। अमेरिकी प्रशासनले डाइभर्सिटी भिजा डीभी कार्यक्रम तत्कालका लागि स्थगित गर्ने घोषणा गरेको छ। अमेरिकाका प्रतिष्ठित शैक्षिक संस्थाका रूपमा रहेको ब्राउन युनिभर्सिटी र म्यासाचुसेट्स इन्स्टिट्युट अफ टेक्नोलोजी MIT मा भएको गोलीकाण्डका मुख्य आरोपी डीभी प्रक्रिया मार्फत नै अमेरिका प्रवेश गरेको तथ्य खुलेसँगै सरकारले तत्काललाई डीभी कार्यक्रम नै स्थगित गरेर कठोर कदम चालेको हो। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।